खनाल सर नमस्कार, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
खनाल सर, पछिल्लो समय प्रेम आले एकाएक चर्चामा पनि आउनुभयो र उहाँको अहिले यो जुन यो एउटा भिडियो बाहिर आएको छ, कसरी निहाल्नु भएको छ?
अनि बिचरा अब यिनीहरूका पछि लागेर देश र जनताले के नै पाउने हो होइन। मैले पहिले नै भनिदिएको थिएँ, त्यो जुन धर्मशाला प्रकरण छ नि, बतासले मुद्दा हाल्छन्, अदालतले उनको पक्षमा फैसला गर्छ। यो चाहिँ नि तपाईँको चाहिँ स्टन्ट देखाउने काम हो यिनीहरूको होइन, देखाउँछन्। अहिले विशेष गरी तपाईँको केही चाहिँ तथाकथित सामाजिक अभियन्ता हुँ भन्ने दुई चारवटा युट्युब भएको होइन, अनि चर्चामा आउनका लागि चाहिँ कानुन हातमा लिँदै पनि हिँडेको देख्यौँ नि त हामीले। सबैलाई त भन्न मिल्दैन, जसले चाहिँ कुकर्म गरे उनीहरूलाई भन्ने हो कि। अब किसान श्रेष्ठ अब मन्त्री भएर त्यो गर्ने होइन कि, जस्तो रामकुमारी झाँक्री चाहिँ तपाईँको चाहिँ यहाँ फिल्डमै होइन, अब तपाईँको चाहिँ त्यस्तै गरी अब आले मन्त्रीको काम भनेको के हो भन्दाखेरि नीति नियम बनाउने र त्यसलाई कार्यान्वयन गर्ने गराउने होइन। सस्तो लोकप्रियताका लागि अब चाहिँ त्यसरी चाहिँ फिल्मै गरेर तमासा देखाउने काम होइन। र तपाईँले जहाँसम्म भन्नुभयो आलेको यो जुन एउटा फोनमा संवाद भएको चाहिँ त्यो रेकर्ड गरेका छन्, त्यो चाहिँ सामाजिक सञ्जालमा केही समयदेखि निकै भाइरल भएर छ कि। अब आलेलाई पनि अब रिस उठ्नुसम्म उठाएछन्। पछि अनि मैले चाहिँ बुझ्दै जाँदा के हो त यिनीहरूको फन्डा भन्ने त बुझ्नु पऱ्यो नि त। त्यो व्यक्ति जो हो, त्यो व्यक्ति चाहिँ पहिले आलेको चाहिँ हनुमानै रे। अब आलेको हनुमान अब केमा चित्त बुझेन, मुम्बईको चाहिँ अब अन्धेरीमा बसेका छन् होइन, अब त्यहाँ शब्द त सुनि नसक्नु छन् होइन। बिचराहरूको चाहिँ अब यस्तै हो त बुद्धि विवेक जे जति छ प्रदर्शन गर्ने त्यही त हो, देखाउने त्यही हो है। अब चाहिँ नि के भन्ने अब, तर एउटा कुरो के पनि हो भने यति चाहिँ नि आलेको त जुन संवाद हामीले सुन्यौँ नि, आलेले चाहिँ किन त्यसरी आवेगमा आए होइन, उनलाई मलाई जहाँसम्म लाग्छ मैले नै चाहिँ पालेको चाहिँ यो चाहिँ भतुवा मलाई नि यसो गर्छ भन्ने चाहिँ उनलाई रिस उठ्या होला। रिस उठेका बेला मान्छेले भेद पनि पढ्दैनन् होइन। तर पनि आलेले चाहिँ एउटा मन्त्री पदको गरिमा चाहिँ राख्न सक्नु पर्थ्यो कि, त्यसरी तथा नाम चाहिँ बोल्ने होइन नि त, किनभने कसैले रेकर्ड गर्न सक्छन् भन्ने सामान्य चाहिँ हेक्का त राख्न सक्नु पर्थ्यो, त्यो देखिएन कि। अब कहाँ छस् त ती भन् फलाना ढिस्काना फलानाका छोरा फलानाका बान होइन, अनि यो खाने त्यो खाने भनेको छ नि त त्यहाँ। अब मुम्बईको अन्धेरीबाट भनेर त उताबाट आएको छ नि त। भनिसकेपछि यिनीहरू त कस्तो रहेछ भने यो उठाउने भन्ने जुन शब्द छ नि, जस्तो कानुनी कारवाही गर्छु है होइन, जस्तो प्रहरी परिचालन गरेर यो यो हुन्छ है, तिमीलाई जथाभावी बोल्ने होइन लेख्ने होइन भन्ने हो कि। उठाउँछु भनेपछि यो उठाउँछु भन्ने शब्द चाहिँ कसले धेरै जसो प्रयोग गर्छ भने जो चाहिँ नि गुन्डागर्दीमा चाहिँ लागेका हुन्छन् होइन, यो छोटे डन बडे डन, एउटा डन भन्ने एउटा शब्द निकै चलन चल्तीमा छ नि
प्रेम आलेलाई गुन्डाको ट्याग लगाइदिन खोज्नु भएको तपाईँले?
होइन। उहाँको शब्दलाई भने मैले उठाइदिन्छु भन्ने शब्द चाहिँ तपाईँको चाहिँ नि यो अपराधिक गतिविधिमा संलग्न भएकाहरूले प्रयोग गर्ने भाषा हो त्यो। र त्यहाँ मैले सुनेको छु काठ तस्कर गरेर 9 महिना चाहिँ त जेलमा परेको त होस् नि, आखिरी तस्कर
भनौँ न।
माफिया अपराधी देशद्रोही होइन, देश बेचुवाहरूले नै ठाउँ पाउने यो हो। जस्तो एउटा मूर्ति चोरलाई चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशमा चाहिँ के भयो त भन्दाखेरि मन्त्री बनाइयो होइन।
को हो मूर्ति चोर?
यो तपाईँ अलिकति यो सूचनाको पहुँचभन्दा बाहिर हुनुहुँदो रहेछ। यो नाम लियो भनेदेखि चाहिँ त्यहाँ एउटा पत्रकारको टिमलाई नि थर्काइहाले, ए खनाल भनेर मलाई नि थर्काउला किन गाली खुवाउनुहुन्छ होइन। एकजना चाहिँ त्यहाँका लामा हुन् होइन, त्यो तपाईँको चाहिँ नि 5000 धरोटी राखेर चाहिँ अदालतले नि त ठहर गरे हो कि होइन। भनिसके पछाडि यस्ता यस्ता व्यक्तिहरू चाहिँ जसले चाहिँ तपाईँको चाहिँ अनाहकमा चाहिँ 17,000भन्दा बढी चाहिँ नागरिकको हत्या गर्छ, आतङ्क फैलाउँछ मुलुकमा, आतङ्ककारी देश लुटा होइन, ज्यान मारा खुनीहरूको चाहिँ नि कस्तो भने क्लब भयो कि यो गणतन्त्र
खनाल सर, तपाईँलाई लाग्दैन भनौँ न पछिल्लो समय प्रेम आलेको जसरी यो भिडियोको कारणले गर्दाखेरि चर्चा भइरहेछ, त्यो एउटा गोपनीयताको कुराहरू पनि रहन सक्छन् र भनौँ न जुन व्यक्तिलाई प्रेम आलेले भिडियो कल मार्फत गाली गरिरहनु भएको छ, उहाँले त्यो रेकर्ड गरेर उहाँले त्यसरी सामाजिक सञ्जालमा भाइरल गराउँदा त कता कता यो नियोजित जस्तो लाग्दैन तपाईँलाई?
होइन। अनि यस्तो हुन्छ कि जस्तो आलेकै मान्छे भन्ने कुरो आयो नि त यहाँ, आलेकै वफादार हनुमान भन्ने शब्द पनि चाहिँ कहीँ कतै भेटियो कि। भनेपछि आफूलाई सिद्ध्याउने को त भन्दा आफ्नै हुन्छन् कि। जस्तो कमल थापा प्रकरण हेरौँ न, दरबारमा चाहिँ नि अब दरबारको नजिक हुने तर चाहिँ त्यही संस्थाका विरुद्ध होइन तपाईँको चाहिँ परिचालित भित्रभित्र हुने, यो यस्तो हुन्छ सामान्य।
सामान्य हो है,
सामान्य हो यी कुराहरू। जसले जसलाई सिद्ध्याउनु छ नि उसैको हतियार प्रयोग गर्ने हो कि
खनाल सर, यो जुन भिडियो अहिले भाइरल भइरहेछ त्यसमा जति पनि गाली बेइज्जती भनौँ न छाडा बोलिएको छ होइन, के छ प्रेम आलेलाई कारवाही हुन्छ त यो भिडियो मार्फत? यो एउटा प्रमाण त भयो, के छ?
होइन। बोलेकै भरमा त वाक स्वतन्त्रता छ नि त मुलुकमा होइन। अब बोल्ने उहाँहरू जानेकै यस्तै हो बिचरा। कुसंस्कारबाट चाहिँ हुर्केकाहरूले बोल्ने भाषा कस्तो हुन्छ? यो विषयलाई लिएर चाहिँ उनको मन्त्रीको चाहिँ जागिर चाहिँ खानु हुँदैन भन्ने मेरो बुझाइ हो है। खानु हुँदैन, किन उनका ठाउँमा आउने को त अर्को गतिलो कोही भए पो छ, कोही देखाउनुहोस्।
खनाल सर, यी कुराहरू त छँदैछन्। पछिल्लो समय एमसीसी पनि चर्किएको छ खनाल सर, के छ एमसिसीलाई कसरी लिइरहनु भएको छ?
होइन यो
तपाईँले अघिल्लो अघिल्लो अन्तर्वार्तामा पनि धेरै विश्लेषण गरिसक्नु भएको छ, अब नजिकै छ, भोलि पनि बस्दैछ, के छ?
होइन, अब यहाँ यिनीहरू गले।
हजुर।
जस्तो अग्नि सापकोटाको मैले चाहिँ नि एउटा अभिव्यक्ति सुनेको थिएँ, टेबल चाहिँ अब तपाईँहरूले लिएर आउनुहोस्, म त अब तटस्थ हुँ सभामुख भन्ने कुरो चाहिँ त्यहाँ गरेका छन् है सापकोटाले। अब यिनलाई पनि त्रास देखाइयो, किनभने यता चाहिँ सर्वोच्चमा तपाईँको के गरियो त भन्दाखेरि प्रधान न्यायाधीशलाई त महाअभियोग लगाइयो नि। महाअभियोग फेरि कसले लगायो हेर्नुहोस् है, कृतज्ञहरूको कमी छैन यो मुलुकमा, मैले त्यसै भने होइन कि। राजा महेन्द्रले तपाईँको चाहिँ नि दुःख पाएका नेपाली होइन भाषीहरू कहाँ कहाँ छन् त? ए नागाल्यान्ड है, तपाईँको चाहिँ नि यता मणिपुर, यता आसाम, मेघालय, म्यानमारदेखि कता कताबाट चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ नि झापादेखि कञ्चनपुरसम्म चाहिँ नि होइन बस्ती बसाए, बर्मेली बस्ती, यिनै चाहिँ महेन्द्रको सारी फुटाउँदै हिँड्छन् यी कृतज्ञहरू भनिसके पछाडि कृतज्ञहरूको कमी छैन, मैले त्यसै भने होइन कि। अब अहिले आएर तपाईँको चाहिँ नि जुन एमसीसी प्रकरण तपाईँले भन्नुभयो नि, अब यो व्यवस्था नै उसैले ल्याइदिएको त उसैका लागि चाहिँ काम गर्नका लागि बस्नु परेन। अब अग्नि सापकोटाको जुन मैले प्रसङ्ग गरेँ तपाईँलाई अघि, यिनले त के भनेका छन् भने संविधानभन्दा ठुलो प्रचण्ड भनेका छन्, प्रचण्ड पनि गले होइन। र अदालतमा चाहिँ तपाईँको चाहिँ न्यायाधीशलाई चाहिँ के भयो त भन्दाखेरि जुन न्यायाधीशले तपाईँको चाहिँ नि देउवालाई यो मितिमा यति बजेभित्रमा चाहिँ प्रधानमन्त्रीको शपथ खुवाउनु भनेर परमादेश जारी गरे नि त, तिनैले चाहिँ महाअभियोग लगाइदिए। हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ सबै जनताको चाहिँ नि अड्कलबाजी के थियो भने केपी शर्मा ओलीको पार्टीले लगाउँछ भन्ने थियो नि त, आखिर त्यो त भएन।
भएन।
र अब त्यो फैसला फेरि तपाईँको परमादेश त चोलेन्द्रको मात्रै थिएन नि त, अरू बाँकी चार न्यायाधीश छन्। यहाँनिर मैले आएर के बुझेँ भने जस्तो यिनी चारजनालाई पनि महानानी लगाउने त चाहिँ योजना झिर छ अध्यक्षको, एमाले अध्यक्ष ओलीको, तर त्यसमा चाहिँ अलिकति चाहिँ नि सुझबुझपूर्ण चाहिँ नि तपाईँको चाहिँ नि काम चाहिँ उनले गरेछन् है, तपाईँको चाहिँ महेश बस्नेतले, माननीय महेश बस्नेत।
म यसमा
किन भन्दाखेरि उसले जे गर्यो होइन आफूले पनि त्यही गर्यो भन्ने सन्देश जाने भयो। किनभने माहौल चाहिँ एमसिसीको विपक्षमा छ जनमत होइन, भोलि चुनावमा जाँदाखेरि त होइन जनमतको चाहिँ विपक्षमा भएका जनताले हामीलाई दिँदैनन्, केही बेर धैर्य गरौँ भन्ने चाहिँ नि महेश बस्नेतको कुरो एउटा राम्रो आएको छ। र मैले अघि जुन कृतज्ञहरूको कमी छैन भने नि तपाईँलाई, त्यहाँ हेर्नुहोस् त, जसले चाहिँ देश दियो उसैको साडी फुटाउँदै हिँड्छन् भस्मासुरहरू होइन, कृतज्ञहरू, अनि जसले प्रधानमन्त्री बनायो उसैलाई महाअभियोग लगाइदियो। अवस्था त्यस्तो छ यो देशमा। र अब जहाँसम्म एमसीसी छ, एमसीसी पास हुन्छ कि फेल हुन्छ भन्ने कुरो एउटा छ। अब टेबल नगरौँ, नखाउँ भने दिनभरिको सिकार खाउँ भने कान्छा बाबुको अनुहार भने झैँ भएको छ कि अर्जुन लामाको केस जिउँदै खाल्टो खनेर गाडेका छन् कि यिनीहरूले। त्यसको कलङ्कको दाग त तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ कसलाई छ त भन्दाखेरि अग्नि सापकोटालाई छ। अब तँलाई घिसारेर ल्याउँ कि गर्छस् भने चाहिँ आफू मरेर भए पनि यिनीहरूले देश आफू बाँच्नका लागि देश मार्दैछन्। र अझै पनि मलाई चाहिँ के छ भने एउटा काम काहीँ कतैबाट चाहिँ अलिकति बुद्धि विवेक चाहिँ पलायो भनेदेखि एमसीसी रोकिन्छ है।
कसरी रोकिन्छ सर?
जस्तो मान्छेहरूले कतिपयले चाहिँ सेना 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 भनेका छन् नि, मलाई चाहिँ विश्वास छैन। किनभने बोल्छन् बोल्छन् सेनाहरू, त्यो पहिलेदेखिकै सेनापतिहरूले के भन्थ्यो भने देश गम्भीर अवस्थामा पुगेको खण्डमा सेना चुप लाएर बस्दैन भन्ने एउटा सामान्य अभिव्यक्ति आउँछ क्या फ्याट्टा फ्याट्टा। सेनाले बोल्ने होइन नि त, सेनाले रिजल्ट दिने हो। यिनीहरूले चाहिँ हिजो शपथ खाँदाखेरि मुलुक मुकुट र चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ जनताप्रति चाहिँ निष्ठा राख्छौँ भनेको छ नि त, त्यो त राखेको देखिएन होइन। मुलुक कहाँ गयो, मुकुट खोइ, जनताको चाहिँ अवस्था तपाईँ हामीले चाहिँ दिनानुदिन होइन यो जुन विकराल अवस्था छ त्यो हामीले देखेका छौँ, भोगेका छौँ होइन। त्यसो भए हुनाले भोलि चाहिँ नि तपाईँको चाहिँ सदन बस्न साथ होइन बस्दैछ भन्ने जानेपछि देशलाई आफ्नो मातृभूमिलाई माया गर्ने सैनिक मुख्यालयमा कति 20-50 त छन् सैनिक अधिकृतहरू, यदि छन् भने उनीहरूले के गरिदिनु पर्यो भने धेरै पर्दैन।
12 देखि 15वटा साइरन जडित गाडी, अगाडि एउटा चाहिँ तपाईँको ड्राइभर होइन, अनि छेउमा अर्को चाहिँ गन लिएर बस्ने र पछाडि तपाईँको चाहिँ गाडीमा छ नि देखिने गरी दुई दुईजना चाहिँ बसेर 50-60 जना जति सेनाले चाहिँ त्यो बिआइसिसी हल छ नि साइरन बजाउँदै चाहिँ परिक्रमा गऱ्यो भने नि यी दलाल, यी मातृभूमिका चाहिँ तपाईँको चाहिँ बलात्कारी, यी अपराधीहरूको ग्याङ त्यहाँबाट भागारे भाग हुन्छन्। र सेनाले के सूचना हामीलाई दिनु पर्यो जनतालाई भने हामीले यसो गर्दैछौँ, ढोका खुल्ला राखेका हुन्छौँ होइन, यिनीहरू भाग्छन् र यिनीहरू चाहिँ देश बेच्न लागेको हुनाले अब जनताले नै कारवाही गर्नु पर्यो, दण्डित गर्नु पर्यो भनेपछि जब यिनीहरू भाग्छन् नि जनता पनि हामी चाहिँ छेउछाउमा बसेका हुन्छौँ र यिनीहरूलाई चाहिँ लखेटी लखेटी चाहिँ यिनीहरूलाई चाहिँ समाप्त पार्नुपर्छ नि त। त्यति गर्न सक्छ सेनाले? सक्दैन, किनभने यो सेना सेना हुन सकेन। हामीले बुझेको त हिजो चाहिँ गौरवमय इतिहास छ नि त सेनाको, गोर्खाली सेना, शाही सेना, शाही नेपाली सेना, अनि नेपाली सेना गर्दा गर्दै अहिले त यो त जनमुक्ति सेनामा पो रूपान्तरण भएको हो कि भन्ने त शङ्का उपशङ्का त आउँछ नि त स्वाभाविक रूपमा। त्यसो भए हुनाले यो देशलाई बचाउने हो भने अब राष्ट्रवादी र मातृभूमिप्रति चाहिँ निष्ठा राख्ने 50-60 जना चाहिँ तपाईँको चाहिँ सेनाहरू भइदियो भने जनता त हामी पनि छौँ नि त, उकुस मुकुस भएर बसेका छौँ। यी चाहिँ देश र चाहिँ जनताका विरुद्धमा चाहिँ परिचालित भएका चाहिँ दलालहरूको छाला तार्ने सुनौलो अवसर चाहिँ भोलिका दिनमा हुन्थ्यो यदि सेनाले त्यति गरिदिएको खण्डमा।
एमसीसी रोक्ने एउटा मुख्य उपाय यति हो।
अनि त्यस पछाडि त जनताले छाड्दैन नि, छाला तार्छन् नि तपाईँको चाहिँ कहाँ बाँकी राख्छ। तर अब यिनीहरू देशद्रोहीहरूलाई चाहिँ यिनै चाहिँ देश बेचुवाहरूलाई चाहिँ सेक्युरिटी दिएर हिँड्छन्, अनि त्यसमा पो समस्या भयो त हो।
अनि भनौँ न, नेपाली काङ्ग्रेसका नेता रामशरण महतले पनि अभिव्यक्ति दिनुभएको छ, एमसीसी चाहिँ हितमा छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ। के छ, हितमै छ जस्तो लाग्छ कि?
होइन, उसले त पहिलेदेखि नै भने हो होइन, किन भन्दाखेरि उसले त जे पनि राम्रो भने हो नि त। अब आर्थिक उदारीकरणका नाममा चाहिँ मुलुकको का चाहिँ होइन उद्योग धन्दा कल कारखाना सबै समाप्त पार्ने नामुद देशद्रोही राष्ट्रघाती रामशरण महत हो कि हो नि। र अर्को महेश आचार्य, यी दुईवटा हुन् कि गिरिजाका चाहिँ रथी र उपरथी, यी दुईटाको चाहिँ तपाईँको चाहिँ होइन तपाईँको संलग्नतामा यो राष्ट्रलाई कङ्गाल बनाउने चाहिँ काम भएको छ। अहिले जुन आर्थिक मन्दी जुन छ नि, ब्याङ्कहरूसँग पैसा छैन, टाट पल्टिँदैछ मुलुक होइन, मुलुक टाट पल्टाउने चाहिँ मतियार मध्येको एउटा प्रमुख मतियार मध्ये चाहिँ तपाईँको रामशरण महत र चाहिँ तपाईँको चाहिँ महेश आचार्य पनि। अब यिनीहरू चाहिँ ठिक भन्नै पर्छ, किनभने कुकुरको चाहिँ अब जातै त्यही हो, आछी खाइहाल्नुपर्छ। यो कुन ठुलो कुरो हो र?
कर्णाल सर, यी एमसिसीका कुराहरू पनि छँदैछन्। पछिल्लो समय राजावादीहरू पनि अलिकति आन्दोलनहरू पनि अलिक कम भइसकेका छन्।
तपाईँ राजावादी भन्नुहुन्छ होइन, अब यहाँ सुन्नु न, गणतन्त्र उपलब्धि कतिसम्म भएछ थाहा छ 2 नम्बर प्रदेशमा?
कति भएछ?
के चाहिँ भयो त प्रगति भन्दा हामीले चाहिँ नामाकरण गऱ्यौँ रे, अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई यहाँ चाहिँ जनकपुर भ्रमण गरायो अरे उपलब्धि।
भ्रमण गरे।
अनि जनताले चाहिँ के पायौँ त? जनताको चाहिँ साक्षरता चाहिँ कति प्रतिशत बढ्यो होइन, जनताको चाहिँ पर क्यापिटल इन्कम कति प्रतिशतले चाहिँ उँभो लाग्यो होइन, यो सरकार छैन। नामाकरण गरे, मोदीले आइसक्यो, मैले त उनीहरू ल्याएको हो र आफै आउने अवस्था त्यो छ।
सकियो।
अब तपाईँ राजावादी के भन्दै हुनुहुन्थ्यो?
पछिल्लो समय राजावादीहरू अलिकति चुपचाप बसेको हो कि भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। भनौँ न, हिजोको दिनमा आन्दोलनहरू हुन्थ्यो, कार्यक्रमहरू हुन्थ्यो, अहिले के राजावादीहरू एक हुन नसकेरै यो कार्यक्रमहरू रोकिरहेको छ कि के छ? अहिले त राजावादीहरू सब सेलाएर बसेका छन्, के छ?
यिनीहरू कहिले पो तात्या छैन, मैले सबैलाई भनेको छुइनँ नि। फेरि फाइफुट्टी लाउने भुइँफुट्टाहरू चाहिँ यसो उफ्रिँदै गर्छन्, कराउँदै गर्छन्, एक ढिक्का भइदिउँ न साथीभाइ हो भनेको ज्यान जाला मान्दैनन् होइन। अब मैले सुने चाहिँ के अरे भन्दाखेरि के गर्दा चाहिँ यिनीहरू एक ढिक्का हुन्छन् अरे भन्ने सुनेको थिएँ भने, जस्तो जति पनि छन् नि सबैलाई राजाले 24 घन्टाभित्रमा तिमीहरू चाहिँ एक ठाउँमा आउँछौ भने आओ, होइन भने चाहिँ दरबारका चार ढोका होइन, 55 झ्यालै सबै बन्द हुन्छन् है भन्दै खण्डमा यिनीहरू 24 घन्टा होइन, यिनीहरू 2 घन्टामा सबैजना एक ठाउँमा आउँछन् रे आउन चाहिँ।
आउँछन्।
तर ती समस्या देख्छु म फेरि, नेतृत्व कसको? अब होइन, यो कतिपय त सबैलाई भन्नु मिल्दैन नि त। कतिपय चाहिँ मण्डलहरूलाई हिजो चाहिँ तपाईँको शासन सत्तामा बसेर चाहिँ नि कसरी मुलुक लुट्ने, कसरी जनता चुस्ने त्यो छ नि त। त्यो भए हुनाले नेतृत्वको होडबाजी त्यहाँ पनि सुरु हुन्छ। र मलाई जहाँसम्म लाग्छ यी राजावादी भनिनेहरूको चाहिँ मैले पनि धेरैजनासँग सङ्गत गरेको छु, धेरै चाहिँ आदरणीय हुनुहुन्छ देश र चाहिँ जनताप्रति होइन। र चाहिँ तपाईँको चाहिँ मैले अघि पनि भने नि सेनाको विषयमा मुलुक मुकुट र चाहिँ जनताप्रति निष्ठा राख्ने चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ राजावादीहरू मैले देखेको छु मुलुकमा। उहाँहरू चाहिँ आदरणीय हुनुहुन्छ, उहाँहरूप्रति सबैलाई मेरो चाहिँ उच्च सम्मान छ। तर राजा राजसंस्थाको नाम लिएर चाहिँ तपाईँको चाहिँ नि त्यही संस्थालाई चाहिँ तपाईँको चाहिँ होइन बदनाम गराउने चाहिँ कुतत्वहरूप्रति मेरो चाहिँ असाध्यै घृणा छ र यी मान्छेका भाँडा पनि होइन।
बदनाम गर्ने। खनाल सर, हामी कार्यक्रमको अन्त्यमा छौँ।
र अर्को कुरो भन्नुहोस्, जस्तो राजाले भन्दाखेरि एक ठाउँमा आउने भन्ने कुरो जुन आयो नि त मैले सुनेँ होइन, त्यो कुरो त तपाईँको चाहिँ नि एउटा होटलमा अलिक अगाडि नै हो, युवराज पारस सरकारको चाहिँ नि होइन तपाईँको प्रत्यक्ष चाहिँ नि तपाईँको चाहिँ नि सहभागितामा एउटा कार्यक्रम भएको छ, त्यहीँ झगडा गरेछन् टोलीहरूले भने चाहिँ अनुशासन खोइ। अनि आलेले यस्तो बोलो अरे अपशब्द, अनि हामी चाहिँ नि जो चाहिँ नि राष्ट्रवादी भन्छौँ आफूले आफूलाई, अनि हाम्रो चाहिँ अनुशासन खोइ भनेपछि अरूलाई एउटा औँलो देखाउन सजिलो हुँदो रहेछ कि, एउटा त देखाइन्छ नि, बाँकी आफूतिर पनि फर्किन्छ भन्ने चाहिँ सोचाइ चाहिँ राख्नुपर्छ है। त्यो चाहिँ अवस्था होइन। त्यसो भए हुनाले अब भोलिको एमसिसीमा त्यही हो, सेनाले त्यति गरिदिनुपर्छ, जनताहरू पनि हामी दायाँ बायाँ चाहिँ बसौँ होइन। त्यो भयो भनेदेखि चाहिँ यिनीहरूले सबक एउटा राम्रो सिक्थे कि देश र जनताका विरुद्ध लाग्दाखेरि जनताले जस्तो नाइजेरियामा जस्तो लाग्छ चाउचेस्कुलाई चाहिँ तपाईँको चाहिँ एउटा कार्यक्रममा आमसभाकै कार्यक्रममा जनताले कुटी कुटी मारे कि, बुझ्नुभयो नि। भनिसकेपछि त्यो प्रायोजित थियो होइन, उनको चाहिँ त्यो अन्त्य सँगसँगै अहिले हेर्नु नाइजेरियाको हालत देखाएको छौँ त हामीले। भनेपछि त्यस्तै भयो नेपालमा पनि तपाईँको चाहिँ एउटा चाहिँ जुन एउटा आत्मा हुन्छ नि शरीरमा होइन, प्राण पखेरू नै तपाईँको चाहिँ नागार्जुन पठाइदिइसके पछाडि त यो दुःख पाउँछौँ होइन, अवस्था त थियो नि त। त्यसो भए उनीहरूले हामीले त्यो राज संस्थाको गरिमामय बुझ्न नै सकेनौँ कि, किनभने हामी नेपाली जनता हुन सकेनौँ। मैले त बारम्बार भने जस्तो जुन तपाईँको चाहिँ एमसिसीको जुन 55 अर्बको जुन होइन यिनीहरू चाहिँ रियाल चुहाइरहेको छ नि, कुकुरको काम के हो, हड्डी देखाउ कि रियाल चुहाइहाल्ने। मैले चाहिँ के भन्छु भने 55 अर्ब होइन, हे भुसिया कुकुरहरू हो, हे चाहिँ मातृभूमिका बलात्कारीहरू हो, ए देशद्रोहीहरू हो, ए आतङ्ककारीहरू हो, तिमीहरूलाई म घटीमा पनि 10 खर्ब दिन्छु, म दिन्छु, त किन चुहाउँछौ पैसा? कहाँबाट दिन्छ खनाल तैँले 10 खर्ब भन्ने कुरो त उठ्छ नि यहाँ। 2046 सालको तथाकथित चाहिँ नि तपाईँको चाहिँ नि यो परिवर्तन पश्चात छ नि, यी हरेक देशद्रोहीहरूले के भनेका छन् भने मुलुकका होइन प्रमुख सहरहरूमा टोल टोलमा तपाईँको गल्ली गल्लीमा गाउँ गाउँमा गएर के भनेका छन् भने पम्फादेवी ठकुरीको नाममा।